सरसफाइको पार्ट हो। सरसफाइ
आएर भोलि फोहोरहरू खेलाएर, फोहोर चिजहरू समातेर, हात नधोएर, वास नगरेर मलम लगाइदिन्छन्, यस्तो गर्छन् भनेर डक्टरले उल्टो गाली गरे है। यस्तो काम गरिदिन्छन्, अब के गर्नु हस्पिटल। अनदर ब्लग्समा तपाईँहरूलाई स्वागत छ। आजको blog new day new blog. आजको दिन चाहिँ यस्तो छ, मौसम जो चिल छ, कुल छ, रमाइलो छ। यहाँ सरसफाइमा व्यस्त हुनुहुन्छ म्याडम, टोयलेट साफ गर्दै। आजको मौसम यता घाम लागिरहेको छ। यता हाम्रो भाउजू, भाउजू आज आएन उ गर्ने? भाउजू, काकी आइनिन्? काकी पनि चाहिने बेला आउँदैनन्। यो हाम्रो आजको मौसम एकदमै खतरनाक मौसम भएको छ आज। म चाहिँ अब एकछिन एरिकालाई औषधि गर्न जाँदैछु। एरिकाको यस्तो गालाहरूमा बिबिराहरू टाइपको आछ। यो टाउन हस्पिटलमा केएनटीमा विशेषज्ञ आउँदैछ, यो छाला रोग विशेषज्ञ। र अब बुढीले अब सब्जी बनाउँछिन्, आउने बेला खाना खान्छु है म फेरि आएर। दोकान पनि हेर, फेरि दोकान सुकान हेर, माथिको माथिहरू मोबाइल सोबाइल लगाएर उहाँ बोलेर होला फेरि। एरिका चाहिँ मामा घर छ, मामा घरबाटै अब जान्छु म। हस् त, के अरे 2000 भए पुग्छ होला नि बुढी यार, होइन?
पुग्छ होला नि, के गर्ने हो र त्यहाँ? यसो सुन न, मलाई त्यो भिटामिन क्याप्सुल ल्याइदेऊ न त दबाई किन्दाखेरि है।
पैसा पुग्यो भने ल्याइदिन्छु। क्याप्सुल तिमीलाई खानालाई के मार छैन,
404 ल्याइदेऊ।
लगाउनलाई के भने जस्तो।
एक पत्ता भयो।
एक पत्ता। एरिका चाहिँ मामा घर छि, अब मामा घरबाट एकछिन हस्पिटल लग्न पर्ने छ। अब हस्पिटलमा कतिको भिडभाड हुन्छ हेरौँ त्यसपछि। फेरि भन त एकचोटि। खाना अब खाने हो एकछिनमा आएर। बेबी पनि जाने, सबै जाने ल। मान्छे छैनन् होला खासै। पर्ची काट्दै एउटा। एरिका आइबडी जाने अनि डक्टर आउनुहुन्छ त्यसपछि जाने। सुई लगाउँछ डक्टरले, आइबडी गएन भने त सुई लगाउँछ तिम्रो। हो हेर त। अनि
हो त, भैयाजी डक्टर बन्दै हुनुहुन्छ त अनि।
म डक्टर हो त एरिका। एरिकालाई चाहिँ अघि टाउन हस्पिटल लगेको थिएँ, त्यहाँ एमडी विशेषज्ञ, छाला रोग विशेषज्ञ आउने भन्ने खबर थियो र विशेषज्ञ पनि अब काठमाडौँबाट प्लेनमा हिँड्दैछ अरे। प्लेन डिले भएको कारणले गर्दा एरिकाको आज औषधि हुन सकेन। अब एकछिनपछि साँझतिर 2-3 बजेतिर पुग्छन् भन्ने कुरो छ। हेरौँ आज आएछ भने ठिकै छ, नत्र भने अब कहिले हुन्छ। पर्ची चाहिँ काटिसकेको छौँ। एरिका के छ, आइबडी जाँदैछौ, खुसी छौ? यो खानेपानी संस्थान, उद्योग वाणिज्य सङ्घको भवन। एरिकाको पनि ब्लग च्यानल छैन। एरिका किन छैन तिम्रो ब्लग च्यानल? तिमी यहाँ घरै बस्दैनौ न, तिम्रो ब्लग च्यानल यस्तो म खतरा बनाइदिन्थेँ नि।
घर आइपुग्यौँ हामी, घर आइपुग्यौँ।
के गरेर यस्तो गरेर त?
घर एरिका रिसाएर बेबीसँग छुट्टिनु पर्यो भनेर एरिका लास्टै रिसाएकी छि।
के भएको रे?
म पनि चितवन जाने हो।
के भएको अरे यो? के भन्नुभयो डक्टरले?
डक्टरै आउनु भएको छैन अरे, डक्टरै। डक्टर काठमाडौँबाट हिँड्ने रे, प्लेन डिले भयो अरे, अब कतिखेर पुग्ने हो, रसिद चाहिँ काटेर आएको छु, अहिले पछि चेक जाँच गराउनु जानु पर्ला।
अनि त्यसपछि घरै बस्नु।
3 बजे, 1 बजे, 2 बजे, कति बजे जान्छ अब त्यो प्लेन? 10 बजेको प्लेन हो अरे, 9:30 बजे कि 8 बजेको प्लेन रे, डिले भयो।
आजै जाने हो रे फेरि?
आजै त फर्किने होला यिनीहरूको।
सोधेनौ राम्ररी त्यहाँ? कतिखेर फर्किने, कति बजीसम्म आउने हो?
सोधेँ नि, उहाँ पर्ची काटेपछि बोलाउँछ नि फोन गरेर, नम्बर दिन्छु, सबै दिन्छु। त्यो कुरा गर्छौ यार तिमी पनि। त्यसरी त्यो चेक जाँचै नगरिकन पठाइदियो भने त अनि फेरि तिनका अनि फेरि 500को 1000 रुपियाँ लिन्छु नि म।
अनि कान्छी पनि आइथिए?
हेर न यो फुल्ली यो चितवन जाने अरे यो बाटोमा।
कान्छी पनि आइथिए?
अनि कान्छी बिना त यो कहाँ बाँच्न सक्छ त नि।
अनि कान्छीलाई पुर्याइदेऊ घर कि हिँडेर गई?
पुऱ्याइदिएँ नि घर, किन हिँडेर हिँडाइदिने।
अहिले जाउँला नि त, हस्पिटल जाउँला।
म ऊ गर्ने।
चितवन जानु नपाएर अहिले चितवन जाने कहिले हो कहिले एरिका?
चितवन जानु त अझ टाइम छ त, अझ आउनु पर्यो, सल्लाह गर्नु पर्यो को को जाने हो।
अझ आजै आउने हो।
सल्लाह गर्नु पर्यो को को जाने।
अझ आज आउँछ अरे, 3 बास हुन्छ अरे, हुन्छ 3 बास?
आज बाबा आउने हो अरे।
अनि एरिका घर उता यता आउन मिल्दैन अरे हो।
राति त बस्नु हुँदैन नि यहाँ। म यति खान्छु।
ए मेरो मोबाइल
आज उहाँ जाने बन्दताल, एरिका र म
नै
बन्दताल जाने, माछा खाएर आउने, माछा खाने,
खोल्छन् यसले है।
यसरी खोल्छन्, यसरी यसरी खोल्छन्, अनि यसरी यहाँ मोबाइल अड्काउँछन्।
उयो अट्काउनु त म भिडियो बनाउँछु।
बन्दताल जाने। अनि के खाने रे एरिका?
म भिडियो बनाउँछु प्लिज के
मम्मीको मोबाइल हाल न
ल्याउ ल्याउ मेरो मोबाइल।
मेरो च्यानलमा अपलोड गर्ने के।
यता हो यता। तिम्रो मोबाइल कहाँ बुढी?
उतै छ घरमा।
तिम्रो लागि किनिदिएको झन्, तिमी पनि कता कता हो। स्ट्यान्ड
अनि यो त कहाँ कहाँ घुम्न जानुपर्छ नि, त्यसको लागि त नि।
कस्तो कहाँ कहाँ घुम्छ एरिका? भर्खर भर्खर कहाँबाट आएको रे एरिका तिमी?
काठमाडौँ।
काठमाडौँबाट आएको होइन कि एरिका? भर्खर मामा घरदेखिबाट आउनुभएको, आउनै मान्नु भएको थिएन एरिका। किन नमान्नु भएको नि तपाईँ आउनलाई घर? बेबीको मायाले, बेबीको मायाले, बेबीलाई लास्टै माया गर्छौ।
एकछिन दिनु न,
र हामी अहिले पसलमा छौँ।
दिनु न मलाई।
सेल्फी स्टिकबाट हामीहरू यो बनाउँदैछौँ। तिमी सक्दै ल ल ल,
मेरो दाँत फुस्क्यो भन।
बस्ला है बाबा अहिले।
मेरो दाँत फुस्क्यो भन न,
मेरो दाँत फुस्केछ।
म थोती भएँ गाइज, गाइज एरिका मोक्तान थोती भई गाइज,
ठुलो बनाउनु न प्लिज, ठुलो बनाउनु न।
गाइज एरिका मोक्तान थोती भई गाइज।
ल म तपाईँ समात्नु समात्नु।
एरिकाको चाहिँ कानमा यस्तो भएको छ, यस्तो भएको छ कानमा। यता फर्को त, यता
होली लाउनु होली।
खै यता देखाउ त, यता कानमा यस्तो भए,
यहाँ खुट्टामा खुट्टामा खुट्टामा
यहाँ यस्तो आहा, खुट्टामा आहा, यो चिलाउने पछितिर
हिँड त तिम्रो खुट्टाको त्यो नङ काटौँ।
चिकन पक्स
नङ छ कि नै उसमा?
चिकन पक्स आहा।
हातमा नङ छ कि नै?
सन्चो भयो भने चितवन जान्छु, नत्र
खै हिजो काटेको मैले।
अनि खुट्टामा, खुट्टाको त्यो नङ हेर न, कहिले खुट्टाको।
भने जान्ने। डक्टर आएको छ अरे, अब हामी टाउन हस्पिटल जाँदै एरिका र म। दोकानमा राम्ररी बस है बुढी। लाउ महँगो भने यार पल पल। यता यता घर देखाउ न, मम्मीलाई बाई बाई गरिदेऊ।
बाई।
आउँदैन। घाम पनि आउँछ। आज स्यालको बिहा साँच्चीमा हो कि क्या हो?
बल्ल माथि।
त।
बिहान आएको थिएँ, डक्टर हुनुहुन्थेन अरे क्या। अब सुई लाउनु टाउन हस्पिटल एमडी सर। ल चप्पल पर्दैन, नखोल, समात ल।
हुन्छ म्याडम, अलिक बस्नु, उहाँ आइहाल्छ।
कस्तो लगाउनुहुन्छ? छालाको इन्फेक्सन नै हो है। बच्चा बच्ची धेरै अलि सरसफाइ भएन कि, सरसफाइको बाटो हो, सरसफाइ अलिकति गर्नु पर्यो।
हजुर सर,
अनि
यो दबाईहरू दिँदै सर हेल्थ पोस्टबाट।
हेल्थ पोस्टबाट
हजुर हेर्नु त, यो चेक गर्नु त सर, मलमहरू के के छ।
कति भयो यस समस्या सुरु भएको चाहिँ?
के भयो? डाक्टरले चाहिँ एरिकालाई धेरै फोहोरी भयो रे, धेरै माटो साटो खेलायो रे, अनि त्यही भएर एरिकाको चाहिँ धेरै फोहोर गर्यो, धेरै उ गर्यो भनेर चाहिँ एरिकालाई दबाई दिएको छ र धेरै फोहोर नगर्नु भन्दैछ एरिकालाई। अरू के भन्दैछ अरे एरिका?
दबाई लाउने, रुमालले यस्तो यस्तो गरेर ट्याप ट्याप गरेर घाउहरूमा लाउने, कपालमा पनि यस्तै लाउने।
अरू अरू
अनि 4 महिनामा एउटा दबाई खाने होइन, ए होइन स्याम्पूले नुहाउने होइन।
अरू
अरू के हो रे? अनि एउटा दबाई होइन, दिनको 4 टाइम खाने, अनि एउटा दबाई रातिको 4।
किन भएको अरे घाउ, किन आएको रे भनेर भनेन? भन्दाखेरि के भन्यो? किन यस्तो भन्दाखेरि के भन्नुभयो डाक्टरले?
के भन्नुभयो के नै?
माटो खेलाएर, धेरै फोहोरहरू खेलाएर, फोहोर चिजहरू समातेर, हात नधोएर, वास नगरेर भन्नु भएन? अब माटो खेलाउने कि नखेलाउने?
नाइ,
अनि चकचक गर्ने कि नगर्ने?
चकचकले के फोहोर हुन्छ र?
चकचक गरेपछि के गर्छु भन्दै थियो अरे, चकचक गरेपछि सुई लगाउँछु भन्दै थियो डाक्टरले, सुई।
म ब्लड टेस्ट गराउँदैन है बाबा।
अब चाहिँ गाइज हामी अब घर जाँदै हो आइबिआरडी।
घर जाने होइन, म मामा घर जाने, मामा घर।
एउटा मलम चाहिँ नपाएको हुनाले एउटा चाहिँ उल्टो उल्टो मलम दिइरह होइन एरिका, यस्तो मलम पनि दिन्छन्, उल्टो गर्छन् भनेर डाक्टरले उल्टो गाली गरे है। यस्तो काम गरिदिन्छन्। अब के भन्ने मेडिकलमा, हस्पिटलमा।
बाबा होइन, के भन्नु लाग्यो, त्यो माथिको डक्टर अहिले भर्खरै आउनुभएको नि होइन, नयाँ डक्टर होइन, कस्तो यहीँको प्रधानमन्त्री छ नि
हजुर। यहाँको प्रधानमन्त्री
होइन कि त्यो जस्तो छैन, तपाईँको साथी आर्य दिदीलाई बोलाउँछ नि त, त्यो यहाँ हाम्रो दोकानमा पनि आउनुहुन्छ त, हो त्यसै जस्तै हुनुहुन्छ होइन।
को जस्तो? है गाइज हामी घर पुगिसकेका छौँ हस्पिटलदेखि।
खाएपछि बस्न
मैले भन्दै त मुख राम्ररी चुटो छोरी, हात राम्ररी धो खाएपछि त्यो ए खायो नि हिँड्यो, अनि हाम्रो मुखमा जुठै हुन्छ, हिँड्यो।
हो त्यही भएर हो मेन भनेको
त्यही भयो।
के अरे राति सुत्दाखेरि खुट्टा सुट्टा धोएन,
अनि खुट्टा राति सुत्ने बेलामा धुन छैन, बिहान उठेर धुन छैन, पानी धोयो भने बाथरुममा गयो, ऊ चलायो अनि पानी हाल्यो, त्यो पानीले छुन्छ कि भनेर हाल्यो, सिद्धियो, मिच्न सिच्न छैन।
फोहोर धोइदिने, धोइदिनु पऱ्यो नि त अनि अरूले कसैले।
अनि के भयो अरू केले रे त्यसले रे। अनि घाँटीको यो डल्ला दे देखाउनु भयो, घाँटीको डल्ला चाहिँ के भन्यो सानो?
घाँटीको डल्ला के भने रे? घाँटीको डल्ला त्यही घाउले गर्दा दुखेर आउन सक्छ, यसैले सन्चो हुन्छ, भयो भने यसैले हुन्छ अरे, भएन भने पछि ब्लड टेस्ट गरेर त्यो गर्नुपर्छ अरे।
आइडिया आयो मलाई।
यो खाने दबाई, अनि यो पनि खाने दबाई हो,
त्यो स्याम्पू
स्याम्पू
हप्ताको 2 दिन नुहाउँदाखेरि
किट्टो कम्पनीको स्याम्पू हो क्या बच्चाहरूको।
यो खाने दबाई। अनि।
हस्त सम्पूर्ण गाइजहरूमा आजको ब्लगलाई यहीँ इन्डिङ गर्दछु र यो मेरो ब्लगलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला र नयाँ साथीहरूलाई सब्सक्राइब गरिदिनु होला भन्दै आजको ब्लगबाट बिदा माग्दछु। हस्त, धन्यवाद, सबैको जय होस्।